केटीलाई उठीभास गरेर होमलेस बनाएर बेइज्जत गराइदिएर अहिले सरी भनेर के फाइदा भन्नु त? सुन्नुहोस् न।
मैले तपाईँलाई भनेर मैले एकदम ठुलो गल्ती गरेँ जस्तो लाग्यो। हेर्नु, अब त्यो के अरे, अब त्यो झन् त्यो सानो कुरा झन् बढ्दै बढ्दै के अरे जान्छ होला जस्तो लाग्यो भनेर भने मैले। अनि त्यसले अरे केही पनि हुन्न यो के अरे, अब एक दुई दिनमा अब त्यो सेलाइ हाल्छ, अब कसैले पनि त्यो।
आज म हजुरलाई एउटा कहानी सुनाउँदैछु, बुढा र बुढी र ऊ रुममेटको कहानी, जसले केटीलाई एक हप्तामै होमलेस बनायो। यसमा भाइटल रोल चाहिँ सोसियल मिडियाको पनि छ है, तर पनि म कहानी सुनाउँदैछु। यो पार्ट 1 हुन्छ किनकि कहानी लामो छ। केटी विदेशमा हुन्छ, केटा नेपालमा हुन्छ, हाम्रो नेपालमा। र यो कहानी चाहिँ पहिला सुरुमा म नेपालको भन्छु, यो पार्ट 1 चाहिँ नेपालको कहानी हुनेछ। केटी सानो उमेरको हुन्छ, केटा अलिकति ऊभन्दा 7-8 वर्षले सिनियर हुन्छ। उनीहरू एउटै जिल्लाका हुन्छन्, उनीहरूको लभ पर्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छन्। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड चुम्मा चाटी हुँदा हुँदै उनीहरू फिजिकल हुन पुग्छन् र त्यो भएपछि चाहिँ केटाले मसँग सम्पत्ति छ, सेभिङ्स छ, काठमाडौँमा घर छ भनेर केटीलाई ललाइ फकाइ गरेर जबरजस्ती गरेर लिएर जान्छ। केटी बिचरा सोझी, मायामा अन्धी। त्यसपछि उनीहरूको जिन्दगी काठमाडौँमा जान्छ। केटी सानै उमेर भएको कारणले पढाइ निरन्तर गर्नुपर्ने हुन्छ, निरन्तर सरी। र पढ्दै जाँदाखेरि केटी एकदमै स्मार्ट, एकदमै ट्यालेन्ट, एकदम मिठो गीत गाउने, एकदम राम्रो नाच्ने र अति सुन्दरी, एकदमै राम्री, एकदमै माया भएको है एकअर्कामा। केटाले त झन् यति धेरै माया गर्ने कि किनभने केटीले चाहिँ भनेको सब थोक मान्थे, सबै कन्ट्रोल, एभ्रिथिङ। गाजा नलगा ओके, टिकटकको कमेन्ट अफ गर ओके, राम्री भनिरहेको छ नि त, केटालाई मन पर्दैन नि त त्यस्तो, ओके। सो त्यस्तो भइराख्दाखेरि सडनली अब केटीको चाहिँ भिजा लाग्छ अमेरिकाको, स्टुडेन्ट भिजा। त्यसपछि केटी आउँछ अमेरिका। स्टार्ट गर्दैछु। सो केटाले चाहिँ ऋण धन गरेर केटीलाई पठाएको हुन्छ। सो काम गर्न आवश्यक हुन्छ केटीलाई, किनकि ब्याज तिर्नुपर्छ। सो ऊ चाहिँ रुममेटसँग सर्छ। फर्स्ट सेमेस्टर चाहिँ ऊ कलेजमै बसेको हुन्छ, तबसम्म सबै थोक ठिक हुन्छ, किनकि केटाले भनेको केटीले सबै मानि पनि रहेको थियो र उसलाई कसैले इन्फ्लुएन्स पनि गर्न सकेको थिएन। जति बुढाले जे जे भनेको थियो त्यही त्यही मानेर बसिरहेको थियो। एज सुन एज रुममेटसँग मुभ भएपछि चाहिँ यहाँ दशा लाग्न सुरु भयो केटालाई पनि केटीलाई पनि। सो केटाको बानी चाहिँ कस्तो थियो भन्दाखेरि केटीको Facebook, TikTok, Messenger, email, Gmail सबै हेर्ने, अब हेल्प गर्नलाई पनि हुनसक्छ वा सक्दिनँ भनेर सपोर्ट गर्नलाई पनि हुनसक्छ, तर साथसाथै कोसँग बोलिरहेको छ, कहाँ गइरहेको छ, इभन लगइन कहाँ भइरहेको छ, त्यो पनि उसलाई चाहिँ नजर हुन्थ्यो। सो ढुक्क हुन्थ्यो है, कतै गलत बाटोमा त लागेकी छैन वा कहाँ गइरहेकी छे सबै। र त्यतिकैमा केटीले एउटा पाकिस्तानी स्टोरमा काम गर्न स्टार्ट गर्छ, किनकि ब्याज पनि त तिर्नु पर्यो होइन। अनि रुममेटसँग पनि एकदमै नजिक हुन्छ, अनि रुममेटले पनि आफ्नो बोयफ्रेन्डदेखि लिएर सबै कुरा सेयर गर्छ र केटीले पनि आफ्नो हस्बेन्डको बारेमा सबै कुरा सेयर गर्छ। र साथसाथै हस्बेन्डले चाहिँ किचकिच गर्छ, खालि काम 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 गर भन्छ, आज त काम गर्दिनँ, आज त बस्छु, तर ऊ रिसाउँछ, त्यही भएर म चाहिँ काममा गएँ भनिदिन्छु भन्दाखेरि ए इग्नोर गर्दैन, ढाडिदिउँला न, हाम्रो साथी त हो नि, रमाइलो गर, रेस्ट गर, मोज गर्नुपर्छ, ठाउँमा आएपछि अब त्यस्तो गर्नुपर्छ भनेर जे होस् रुममेटले एकदमै मोटिभेट गर्ने। सो उनलाई पनि इमोसनल सपोर्ट भएर त्यही त नि हो त नि, त्यत्रो त यति नै गर्दा त के चाहिँ हुन्छ र, यतिको रमाइलो गर्दा चाहिँ के चाहिँ हुन्छ र भन्ने एउटा केटीलाई पनि भयो है। रमाइलो मात्रै, यसो घुमघाम यसो नाचगानहरूवाला मात्रै कुरा हो है यहाँसम्म चाहिँ। र केटाको स्वभाव, रुममेटसँग कुरा गर्ने, काममा को को छ त्योसँग पनि कन्ट्याक्टमा बस्ने र को कोसँग पढ्छ सबैजनासँग कन्ट्याक्टमा बसेर इनकेस केटीले फोन उठाएन वा रेस्पोन्स दिएन भने चाहिँ उनीहरूबाट इन्फर्मेसन लिने बानी रहेछ। त्यत्तिकैमा रुममेटले चाहिँ अब उसको इन्फर्मेसन सेयर गर्न थाल्यो, जस्तो आज त काम गएको छैन, घरमै छ, सुतिरहेको छ। केटालाई ओहो यसले मलाई ढाँटी, त्यहाँबाट शङ्का स्टार्ट हुन्छ।
ल त प्रुफ भन्दाखेरि यताबाट रुममेटले चाहिँ प्रुफ केटीलाई उठीभास गरेर होमलेस बनाएर बेइज्जत गराइदिएर अहिले सरी भनेर के फाइदा भन्नु त? सुन्नुहोस् न।
मैले तपाईँलाई भनेर मैले एकदम ठुलो गल्ती गरेँ जस्तो लाग्यो। हेर्नु, अब त्यो के अरे, अब त्यो झन् त्यो सानो कुरा झन् बढ्दै बढ्दै के अरे जान्छ होला जस्तो लाग्यो भनेर भने मैले। अनि त्यसले अरे केही पनि हुन्न यो के अरे, अब एक दुई दिनमा अब त्यो सेलाई हाल्छ, अब कसैले पनि त्यो भिडियो गराउन छोडेछन् के अरे भनेर हो त्यसरी कुरा भएको।
खैर, म चाहिँ अहिले पार्ट 3लाई कन्टिन्यू गर्छु। केटी काम पनि गरिरहेकी थिए र कलेज पनि गइरहेकी थिए। बुढा र बुढीको हल्का खटपट भइरहेको थियो किनकि त्यति समय दिन पाइरहेको थिएन। बुढाले यति माया गर्ने, अब यहाँ 4 वर्ष 5 वर्ष सँगै टाइम स्पेन्ड गरेको झट्ट बुढी छुट्टिँदाखेरि बोलचाल नहुँदा बुढालाई टेन्सन हुनु भनेको स्वाभाविक हो। यति माया गर्ने मान्छेले त टेन्सन लिएको झनै स्वाभाविक हो होइन, आखिरी लभ म्यारिज हो नि त। त्यही भएर उसले एउटा कुरा चाहिँ के बुझ्नु पर्थ्यो भने ऊ सुत्ने बेलामा चाहिँ यहाँ उठेर कलेज जानु पर्थ्यो र ऊ उठ्ने बेलामा चाहिँ ऊ भर्खर कामबाट थाकेर आएकी हुन्थे र जहिले एउटै मुड पनि हुँदैन, कहिलेकाहीँ स्ट्रेस भइरहेको हुन्छ वा कहिलेकाहीँ एकदमै धेरै असाइनमेन्ट भइरहेको हुन्छ। सो उनीहरूको फ्रिक्वेन्टली कुरा हुन नपाएर चाहिँ झगडा सुरु भइरहेको थियो। आगोमा तेल थपिदिने काम चाहिँ रुममेटले गरिरहेको थियो। आज त ढिलो आइनी घर, के के सामान किनिरहेकी छे, नयाँ ब्याग किनी, कति धेरै फोन छ, सो मेनी गिफ्ट्स। सो केटालाई झन् स्ट्रेस भयो, माया गर्ने मान्छेले त्यस्तो लोभले मलाई छोड्न लागि। अफकोर्स यो भनेको सबै नर्मल हो। केटाको मात्र माया थियो र अलिअलि शङ्का पनि गर्ने बानी थियो, किनकि अब त उसले कन्ट्रोलै गर्न सकिरहेको थिएन नि त। सँगै भए पो कसले हेऱ्यो ऐ नहेर भनेर भन्दाखेरि उसले मानेकी थिए। अब त टाढा छे, के थाहा होइन, बा मैले नदेख्दाखेरि मा मलाई छलेर पो गई, यसले छल्नुभन्दा बरु म मेरो स्पाईहरू राख्छु, I mean कहाँ के गरिराखेको चाहिँ म चेक गर्छु भन्दै गर्दाखेरि जो रुममेटै उसको स्पाई हुन पुग्यो है। र एकजना मेन मान्छेको एन्ट्री चाहिँ नेक्स्ट पार्टमा गर्छु।